यो अत्यन्तै महत्त्वपूर्ण जडिबुटी के होला चिन्नुहुन्छ? धेरै रोगहरूको लागि रामबाण सरह काम गर्ने यो वनस्पतिको अद्भुत गुणहरू के के छन्, कुन कुन रोगमा काम लाग्छ थाहा छ? छैन भने पनि अब चिन्ता नलिनुस्, किनकि अब यसको नाम, काम र प्रयोग विधिको बारेमा सम्पूर्ण कुराहरू थाहा पाउनुहुनेछ। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, त्यसैले अन्तिमसम्म हेर्दा धेरै कुरा थाहा पाइन्छ। यसलाई गाउँघरमा टाउके झारको नामले चिनिन्छ भने यसको आयुर्वेदिक नाम द्रोणपुष्प हो। आयुर्वेदमा यसको ठूलो महत्त्व दर्शाइएको छ। परापूर्व कालदेखि नै गाउँघरमा विभिन्न रोगको लागि औषधिको रूपमा प्रयोग गरिँदै आएको पाइन्छ। यसको एउटा अनौठो शक्ति के छ भने यो भएको ठाउँको वरिपरि सर्प आउँदैन। तुरुन्तै अस्पताल पुर्याउन नसक्ने अवस्थामा सर्पको टोकाइको घरेलु उपचारमा अति प्रभावकारी हुन्छ। यसमा भएको रगत शुद्धिकरण गर्ने गुणले रगतमा भएको विषलाई नष्ट गर्न अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ। एक चम्चा द्रोणपुष्पको रसमा 2वटा कालो मरिच मिसाएर दिनमा 3 देखि 4 पटक पिउने र यसको पातको रस 2 थोपा आँखामा हाल्ने अनि टोकेको ठाउँमा पातको लेप लगाउनाले सर्पको विषको प्रभावबाट मुक्ति मिल्छ भनिएको छ। यदि रुगाखोकीले सताएको छ भने दिनको 2 पटक द्रोणपुष्पको 2 थोपा रस नाकमा हालेमा रुगाखोकी निको हुन्छ। यसको पात ओछ्यानमा राखेर सुत्ने गरेमा पनि रुगाखोकी दूर हुन्छ। टाउको दुखेमा यसको पञ्चाङ्गमा 3 दाना कालो मरिच राखेर राम्रोसँग पिसेर कञ्चटमा लेप लगाएमा तुरुन्तै राहत मिल्छ। 5 मिलिग्राम द्रोणपुष्पको पातमा बराबर मात्रा मह मिलाएर दिनमा 2 पटक खाएमा चिसोले समातेको, घाँटी खसखसाउने र खोकी निको हुन्छ। यसको ताजा पातको रस 10 मिलिलिटरमा 500 मिलिग्राम कालो मरिच र 2 ग्राम नुन राखेर दिनमा 3 पटक दिएमा जन्डिस छिट्टै निको हुन्छ। यसको पातको रस बिहान बेलुकी 2-2 थोपाको दरले आँखामा हालेमा पनि जन्डिसमा लाभ मिल्छ। द्रोणपुष्पको सुकेको फुलमा धतुरोको फुलको थोरै भाग मिसाएर धुवाँ लिएमा दम रोगमा लाभ मिल्छ। यसको रसमा अदुवाको रस र मह मिलाएर सेवन गर्नाले पनि दमको श्वास बढेको शान्त हुन्छ। द्रोणपुष्पको जराको धुलोमा 1 भाग पिपलाको धुलो मिसाएर बिहान बेलुका 2 ग्रामको दरले मनतातो पानीसँग सेवन गरेमा कलेजो सम्बन्धी समस्या वा कलेजो सुन्निएको समेत निको हुन्छ। 3 ग्राम बर्रोको बोक्राको धुलोमा 3 ग्राम द्रोणपुष्पको धुलो मिसाएर मनतातो पानीसँग सेवन गरेमा पुरानो खोकी पनि ठिक हुन्छ। यसको पञ्चाङ्गको 30 मिलिलिटर काँडामा 2 ग्राम पिपलाको चूर्ण मिलाएर दिनमा 2 पटक खाने गरेमा जोर्नीहरू दुख्ने समस्याबाट मुक्ति मिल्छ। यसको पातको लेप लगाएमा घाउ खटिरा, छाला पोल्ने, चिलाउने लगायत छालाको रोग छिट्टै निको हुन्छ। निन्द्रा नलाग्ने समस्याको लागि द्रोणपुष्पको बिउको चिया पिएमा समस्या दूर हुन्छ। द्रोणपुष्पको पञ्चाङ्गलाई थोरै मरिच र सक्खर राखेर राम्रोसँग उमालेर 30 मिलिलिटरको दरले बिहान बेलुका पिएमा टाइफाइडमा अति लाभ गर्छ। यसको काढा बनाएर कपडाको सहायताले शरीर पुस्नाले पनि जिउ दुखेकोमा आराम मिल्छ र ज्वरोलाई पनि शान्त पार्न मद्दत गर्छ। 125 मिलिलिटर पानीमा 20 ग्राम सक्खर राखेर द्रोणपुष्पलाई राम्रोसँग पिसेर सेवन गरेमा चिसो लागेको ज्वरो हटेर जान्छ। चियाको रूपमा यसको सेवन गर्नाले पेट सम्बन्धी समस्याहरू निको बनाउनुको साथै शारीरिक र मानसिक तनाव कम गर्न मद्दत गर्छ र मस्तिष्कलाई सक्रिय राख्छ। यसको सेवनले रक्तचापलाई सन्तुलनमा ल्याउनुको साथै मुटु सम्बन्धी समस्या हुनबाट बचाउँछ भने पेटका विकारहरू हटाउनुको साथै अपच, कब्जियत र आन्द्राको संक्रमण समेत निको पार्छ। द्रोणपुष्पको पञ्चाङ्ग उमालेर उक्त पानीले सेक्दै नुहाएमा जिउ सुन्निएको तथा बाथ रोगमा समेत फाइदा गर्छ र जोर्नीहरू दुख्ने समस्या समेत निको हुन्छ। द्रोणपुष्पले वात, कफ र पित्तलाई सन्तुलनमा राख्न मद्दत गर्छ, जुन शारीरिक र मानसिक स्वास्थ्यको लागि अत्यन्त महत्त्वपूर्ण हुन्छ। यसको सेवनले कुनै पनि संक्रमण वा भाइरसको प्रभावलाई निस्तेज बनाउँछ। यसको हरियो पत्ताको जुस बनाएर सेवन गर्न सकिन्छ भने उमालेर चियाको रूपमा पनि पिउन सकिन्छ। त्यसै गरी पाउडर बनाएर पनि सेवन गर्न सकिन्छ। यसलाई जुसको रूपमा सेवन गर्दा उमेर अनुसार 5 देखि 10 मिलिलिटर र काढा वा चिया सेवन गर्दा 10 देखि 30 मिलिलिटरको मात्रा बताइएको छ। द्रोणपुष्पको यति धेरै फाइदाहरू छन्, तथापि पित्त सम्बन्धी समस्या भएकाहरूलाई हितकारी नहुन सक्ने बताइएको छ। द्रोणपुष्पको अद्भुत गुणहरूको बारेमा जानकारी पाउनु नै भयो। यस्तै थप महत्त्वपूर्ण जानकारीहरू अर्को भागमा आउनेछ। हेर्न, सुन्न र जान्नको लागि फलो गर्न सक्नुहुनेछ र ज्ञान बाँडे पुण्य मिल्छ, त्यसैले सेयर गर्न नभुलौँ, ताकि तपाईँको एक सेयर कसैको लागि वरदान साबित हुन सक्छ। धन्यवाद।